सबैजनालाई नमस्कार। आज मिति 2081 साल 2 महिना 26 गतेका दिन स्वर्गीय रामबहादुर योन्जनज्यूको तेस्रो वर्षको वार्षिक पुण्यतिथिमा उहाँको श्रीमती जो कुवेतमा हुनुहुन्छ आदरणीय सुजिना योन्जन सानुज्यूले कुवेतबाट चाहिँ नवजीवन परोपकार समाज परिवारलाई यहाँ बुवा आमाहरूका निमित्त यहाँ झुल र सँगसँगै साँझको भोजन सेवा अर्पण गराउनु भएको छ र उक्त सेवा लिएर हामीमा आज उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू। उहाँको सासु आमा हुनुहुन्छ आदरणीय डोल्मा शेर्पाज्यू, उहाँलाई हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ नवजीवन परोपकार समाजमा। र त्यसै गरी जेठी सासू हुनुहुन्छ आदरणीय छिरिङ शेर्पाज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। र हामीलाई सेवा सहजीकरण गर्नुहुने यस संस्थाका अभिभावक समान आदरणीय व्यक्तित्व लामा गुरु हुनुहुन्छ आदरणीय भाइ कुङ्गा शेर्पाज्यूलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। र हामीलाई निरन्तर साथ सहयोग अर्पण गरिरहनु भएको छ हाम्रो आदरणीय कुङ्गा शेर्पाज्यूले र उहाँको साथमा हाम्रो आदरणीय बहिनी परोपकारी व्यक्तित्व आङ जाङमो शेर्पाज्यू हुनुहुन्छ, बहिनीलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ हामी। र हामीलाई कुवेतबाट सेवा अर्पण गर्नुहुने आदरणीय व्यक्तित्व सुजिना योन्जन सानोज्यू, उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको हामी सुस्वास्थ्य र दीर्घ जीवनको कामना अर्पण गर्न चाहन्छौँ। र हामीलाई सेवा सहजीकरण गर्नका निमित्त उपस्थित हुनुहुने आदरणीय डोल्मा शेर्पाज्यू, आदरणीय छिरिङ शेर्पाज्यू, हाम्रो पुङ्गा भाइ र आङ जाङमो हाम्रो बहिनी लगायत सम्पूर्णको हामी सुस्वास्थ्य र दीर्घ जीवनको कामना, यहाँहरूको मनोकामना पूर्ण होस्। र हामीलाई अत्यावश्यक सेवा अर्पण गर्नुभएको छ हाम्रो बुवा आमाहरूका निमित्त झुल र सँगसँगै साँझको भोजन सेवाका लागि आर्थिक रु 10,170 रुपियाँ हामीलाई आर्थिक सहयोग अर्पण गर्नुभएको छ। यहाँहरूको अमूल्य सेवाप्रति पनि हामी हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। र स्वर्गीय रामबहादुर योन्जनज्यूको वैकुण्ठधाम बास होस्, उहाँको पुण्य आत्माले परमात्मा प्राप्त गरोस् भन्ने हामी कामना अर्पण गर्न चाहन्छौँ। र दीप प्रज्वलन गरिदिनु हुन आदरणीय व्यक्तित्व डोल्मा शेर्पाजी हुनुहुन्छ, उहाँलाई अगाडि रहेको दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय रामबहादुर योन्जनज्यू उहाँको वैकुण्ठमा बास होस्, उहाँको पुण्य आत्माले परमात्मा प्राप्त गरोस्। आदरणीय व्यक्तित्वहरू र हामीलाई सेवा सहजीकरण गर्नुहुने विभिन्न माध्यम बनिदिनु हुने शेर्पाज्यू, यहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको सम्पूर्ण मनोकामना पूर्ण होस् र त्यति टाढाबाट हामीलाई उपस्थित भएर सेवा अर्पण गर्नुहुने आदरणीय व्यक्तित्वहरू, यहाँहरूको सम्पूर्ण मनोकामना पूर्ण होस्। सँगै हाम्रो सम्पूर्ण बुवा आमाहरू र हाम्रो भान्सामा सघाउनु हुने हाम्रा शारदा दिदी, अम्बिका भाउजू लगायत सम्पूर्णमा हामी नमन अर्पण गर्न चाहन्छौँ। र हामीलाई कुवेतबाट सेवा अर्पण गर्नुहुने आदरणीय व्यक्तित्व, परोपकारी व्यक्तित्व हाम्रो सुजिना योन्जन सानोज्यू, उहाँको अमूल्य सेवाप्रति हामी कोटी कोटी नमन, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँलाई हरेक कुराको सम्पूर्ण कुरा पूर्ति होस्, कुनै पनि कुराको अभाव नहोस्। यहाँको अमूल्य सेवा पक्कै पनि नवजीवनका सम्पूर्ण बुवा आमाहरूको पुण्य प्राप्त हुनेछ र हामीलाई सदैव अभिभावक समान रहेर नवजीवन परोपकार समाजको आवश्यकतालाई बुझेर हामीलाई परिपूर्ति गर्नुहुने हाम्रो यस संस्थाका अभिभावक समान कुशल अभिभावक आदरणीय कुङ्गा शेर्पाज्यू, यहाँको भाव हामीप्रतिको सद्भावप्रति हामी कुनै शब्दले वर्णन गर्न सक्दैनौँ। भाइले सदैव नवजीवनलाई माया सद्भाव राख्नुहुन्छ। यहाँ मात्रै नभएर हरेक सामाजिक संस्थामा चाहिँ उहाँ अग्रसर रहेर सेवा अर्पण गरिरहनु भएको छ। र सँगसँगै आज उपस्थित हुनुहुने हाम्रो अभिभावक समान आदरणीय व्यक्तित्वहरू डोल्मा शेर्पाज्यू, छिरिङ शेर्पाज्यू हुनुहुन्छ, आदरणीय म्यामहरू, यहाँहरूप्रति पनि हामी हार्दिक नमन अर्पण गर्दै केही शुभ भावनाहरू राखिदिनु हुनका लागि हुन्छ। आदरणीय डोल्मा शेर्पाज्यू हुनुहुन्छ, जो रामबहादुर योन्जनज्यूको सासु आमा पनि हुनुहुन्छ, उहाँलाई केही शुभ भावना राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्ते। अब नवजीवन सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट सबैलाई नमस्ते होइन। अब हाम्रो ज्वाइँ अब यो महिनामा ठ्याक्क आज 24 गते उहाँको स्वर्ग जानुभएको 3 वर्ष ठ्याक्क भयो। त्यसको उपलक्ष्यमा हामीले अलिअलि ऊ मात्रै गरेको है, अब धेरै त आउँदैन होइन, बोल्नु जान्दैन, के गर्ने अब यति नै हो है मेरो तर्फबाट चाहिँ। अनि अरू त के भन्नु सक्छ।
हामीलाई सेवा सहजीकरण गरिदिनु हुने र अति आवश्यक अहिले यो लामखुट्टेको सिजनमा उहाँले चाहिँ अमूल्य सेवा अर्पण गर्नुभएको छ। हाम्रो कुङ्गा भाइले अस्ति मात्रै भन्नुभएको थियो, बुवा आमाहरूको आवश्यकता अनुसार हामीलाई सेवा अर्पण गर्नुभएको छ। भाइलाई पनि केही शुभ भावनाहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नवजीवन परोपकार समाजमा रहेका सम्पूर्ण आमा बुबाहरूलाई नमस्कार भन्न चाहन्छु। नमस्ते। आज चाहिँ हाम्रो डोल्मा शेर्पाज्यूको ज्वाइँको चाहिँ लम्जु परेको छ, 3 वर्षको। त्यही लम्जुको अवसरमा चाहिँ अब नवजीवन परोपकार समाजमा रहेका बुबा आमाहरूलाई चाहिँ यो गर्मीको समयमा चाहिँ लामखुट्टेले नसताओस् भन्ने सोच लिएर उहाँहरूले पठाउनु भएको सहयोग रकमबाट यो जुल लिएर आएको छौँ भने अनि सँगसँगै भोजन पनि खुवाउनुको लागि यहाँ आएको छौँ र यसरी सहयोग पठाइदिनु भएकोमा दिदीलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। र आज यसरी नवजीवन परोपकार समाजमा रहेका व्यक्तिहरूलाई यो जुन जुल अनि भोजन दान गरेको पुण्यको फलले चाहिँ उहाँ दाइको चाहिँ अब एउटा सुख शान्ति भएको परिवारमा चाहिँ जुनी लिएर यो संसारमा रहन्जेल एकदमै सुख शान्तिसँग बस्नु पाओस् भन्न चाहन्छौँ र दिदीलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।